मेरो युजलेस ट्यालेन्ट चाहिँ नि के हो भने म बाथरुम सिङ्गर हो। त्यो बाथरुममा बाहेक अन्य ठाउँमा खासै काम आउँदैन, त्यो चाहिँ एउटा युजलेस नै हो।
त्यसलाई युजफुल बनाउन सक्यो नि त, होइन?
अब त्यसमा मेहनत गर्नु पर्यो, त्यसलाई
अहिले हामी सुन्न सक्ने प्रोभाबिलिटी के छ? केही लाइन हामी सुन्न एटलिस्ट हामीले एक्सपेक्टेसन राखेका छौँ। महानायक राजेश हमाल सरको भर्खरै एउटा नयाँ गीत पनि आएको छ।
गीत गाउनै पर्ने भने
हो कि?
ताली बजाउनुहोस् है। मन बुढो भएन अझै मन बुढो भएन, यो मुटुभित्र अड्केको माया अझै नि गएन।
Alright, thank you so much, thank you. राजेश हमाल सरले हुन त आफूले गरेको काम सबै नै एकदमै प्यारो लाग्छ, तर सबैभन्दा मन परेको चलचित्र जसमा यहाँले अभिनय गर्नुभएको छ?
कलाकारको के हुन्छ भने मैले अब 300वटा चलचित्र गरेँ होइन, 300वटामा कहीँ न कहीँ आफ्नो एउटा हिस्सा, आफ्नो एउटा अंश चाहिँ छोडेको हुन्छ, त्यो चाहिँ प्रिय नै हुन्छ। तर त्यो हुँदाहुँदै पनि दुई चारवटा चलचित्र छन् जो मेरो भनौँ न मनमा नजिक छ। मैले गरेको पहिलो चलचित्र युगदेखि युग हो, धेरै वर्ष अगाडि। अनि त्यसपछि देउता भन्ने एउटा चलचित्र गरेँ मैले। देउता कति करोडमा आउँछ
देउता हामी सबैजनालाई थाहा छ देउता।
त्यही नै हो।
सो हजुरको फेभर लाइक एकदमै मन परेको डायलग चाहिँ कुन हो? एकदम दिमागमा आइराख्ने डायलग?
डायलग तपाईँले भनिदिइहाल्नुभयो नि, असाध्यै सटिक र टु the point छ होइन।
त्यो एकचोटि हामी सुनौँ न त।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम।
Thank you so much. Well, अर्को क्वेसन रहेको छ, राजेश हमाल सरको फोनमा कतिवटा एप्स छन् रे?
एप्स त यतिवटै छ भनेर त भन्न सक्दिनँ म, तर तपाईँहरूलाई आश्चर्य लाग्ला, एउटा एप्स चाहिँ नि मसँग छैन, त्यो हो टिकटकको एप्स।
टप 5 एप्स।
टिकटकभरि चाहिँ नि म छु, तर टिकटकको एप चाहिँ नि मसँग छैन।
किन छैन होला?
खै त्यतातिर जाँदै गएन म, टिकटकको चाहिँ नि छैन मसँग।
छैन। टिकटक हेर्नु पनि हुँदैन।
अब एप्स नै छैन मसँग, अब कसैले पठाइदियो, कसैले उ गरिदियो फेसबुकमा भने मैले हेर्छु।
फेसबुकहरू ए ओके।
तर
टिकटकलाई कसरी लिनुहुन्छ राजेश सरले? टिकटक जुन प्लेटफर्म छ, पछिल्लो समय एकदमै पपुलर प्लेटफर्म जसले निकै कलाकारहरू पनि जन्माएको छ।
टिकटकले मैले के देखेको छु भने विशेष गरिकन हाम्रो समाजमा परिवर्तन, जस्तो सुरु सुरुमा म चलचित्रमा एक्टिङ गर्दाखेरि विभिन्न ठाउँमा जान्थेँ, अनि हामीहरू विभिन्न लोकेसनमा जाँदाखेरि त्यहाँको स्थानीय व्यक्तिहरूलाई यसो युज गरेर तपाईँले पनि एउटा दुइटा यसो लाइन भनिदिनुहोस् या यसो अलिकति सानो अभिनय गरिदिनुहोस् भन्यो भने व्यक्तिहरू यति लाज मान्नुहुन्थ्यो, यति लाज मान्नुहुन्थ्यो कि गर्नै चाहनुहुन्न थियो। र गरे तापनि एकदम रिपिट गरी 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 चाहिँ हामीले टेक लिनु पर्थ्यो। तर टिकटकले चाहिँ अहिले के गरेको छ भने घर घरमा कलाकार उत्पादन गरेको छ।
राइट।
नातिबाट लिएर बाजेसम्म चाहिँ नि टिकटक अन गरिदियो भने सबैजना कलाकारिता गर्नमा तयार हुनुहुन्छ। त्यो चाहिँ नि एउटा भयङ्कर ठुलो परिवर्तन हो। र म पनि अब विभिन्न ठाउँमा जाँदाखेरि व्यक्तिहरूको अब सबैले आफ्नो फोन लिएर आएर दाइ एउटा भिडियो बनाउँछु टिकटकको भन्नुहुन्छ। म कलाकार व्यक्तिलाई चाहिँ नि हरेक ठाउँमा गएर एक्टिङ गर्न अलिकति कस्तो कस्तो अप्ठ्यारो लाग्छ। तर सर्वसाधारणहरू चाहिँ नि टिकटक अन गर्ने बित्तिकै चाहे त्यो मलमा होस्, चाहे रेस्टुरेन्टमा होस्, चाहे एयरपोर्टमा होस्, चाहे बाटोमा होस्, टिकटक अन गर्ने बित्तिकै उहाँहरू नाच्न थालिहाल्नुहुन्छ।
सो त्यो टिकटक भिडियोजको लागि जुन अफर गर्नुहुन्छ नि, हजुरलाई चाहिँ कस्तो लाग्छ? Like, do you feel comfortable making TikTok videos?
मलाई चाहिँ त्यति कम्फर्टेबल लाग्दैन।
लाग्दैन। आज यहाँ हलमा उपस्थित हाम्रो गेस्टहरूले गर्न पाउनुहुन्छ कि पाउनुहुन्न?
मलाई चाहिँ नि अब फोटो मात्रै खिच्दै होस् भने जस्तो लाग्छ।
Alright. हजुरको फेभरेट एप, फोनमा भएको मध्ये फेभरेट एप, मोस्टली युज हुने एप?
फेभरेट चिज सोध्नको लागि चाहिँ म गलत व्यक्ति हो। मसँग जीवनमा एप्स मात्रै होइन, केही चिजको पनि फेभरेट चाहिँ छैन। त्यो नहुनुको कारण किन भने तपाईँको केही पनि कुरा फेभरेट छैन भने तपाईँ हरेक कुराको लागि ओपन हुनुहुन्छ। त्यो चाहिँ नि हो।
Yes, very true, very true.
तर अब साथी मार्टको एप्स चाहिँ आउँदैछ, त्यो चाहिँ अपलोड गर्नुभयो होइन?
त्यो चाहिँ डाउनलोड गर्नु। सो राजेश सरले सपिङ गर्दा चाहिँ कुन प्रिफर गर्नुहुन्छ, अनलाइन सपिङ कि इन स्टोर सपिङ?
दुइटै।
दुइटै, तर लाइक बढी चाहिँ कुन कम्फर्टेबल फिल हुन्छ?
अनलाइन चाहिँ तपाईँलाई कुनै कुनै बेलामा त्यसले चाहिँ एकदमै सहजता दिलाउँछ। त्यस्तै परिस्थितिमा जस्तो अस्ति कोभिडमा हामीहरू बन्द भयौँ या अन्यहरू कुरामा कहिले तपाईँहरू हतारमा हुनुहुन्छ, कहिले ट्राफिक बढी हुन्छ त्यहाँ गएर किन्नलाई, त्यसले गर्दाखेरि अनलाइन त्यो बेलामा असाध्यै उपयोगी छ। त्यस कारण अनलाइनको त्यो आवश्यकता चाहिँ नि छ। तर कुनै बेला चाहिँ नि फेरि गएर वस्तुगत हिसाबबाट आफूले किन्ने कुराहरू छामेर हेरेर फिल गरेर किन्न पनि फेरि मजा आउँछ मलाई।
सो यहाँको घरमा चाहिँ ग्रोसरी सपिङ कसले गर्नुहुन्छ, मधु म्यामले कि राजेश सरले आफै गर्नुहुन्छ?
प्रायः ऊ जान्छ, तर कहिलेकाहीँ चाहिँ नि म बाटोमा पऱ्यो भने उसले मलाई एकदम फोनमा लिस्ट पठाइदिन्छ, अनि लिस्टबाट म किनिदिन्छु।
राजेश सर लाइक लोकल सपहरू जानुहुन्छ, यो एकदम हामीलाई एकदमै जान्न मन लागेको क्वेसन हो आम नेपाली दर्शकलाई। राजेश हमाल सरले चाहिँ गएर नर्मली आलु किन्नुहुन्छ कि किन्नुहुन्न, टमाटर किन्नुहुन्छ कि किन्नुहुन्न, कसरी किन्नुहुन्छ किन्दा होइन, अलिकति हामीलाई चाहिँ एकदमै त्यो आश्चर्यजनक क्वेसन पनि हो। अब आज एन्सर भनिदिनु पर्यो हजुरले।
अनि तरकारी किन्न रमाइलो त रमाइलो हुन्छ जस्तो लाग्छ। मेरो चाहिँ दैनिकीमा पर्न पाइरहेको छैन त्यो, तर त्यो पनि जीवनमा रमाइलो त रमाइलो हुन्छ जस्तो लाग्छ क्या मलाई।
रमाइलो हो।
तर मैले चाहिँ गर्न पाइरहेको छैन। मैले तरकारी महँगो भयो भन्ने चाहिँ विशेष मधुसँगबाट सुन्छु। त्यस कारण प्रत्यक्ष गएर तरकारी त मैले प्रत्यक्ष गएर किनेको छैन होला।
त्यो समय व्यस्तताको कारणले गर्दा हो कि इन्ट्रेस्ट नभएर हो?
समयको कारणले पनि हो र खै मधुले पनि मलाई तरकारी किनेर ल्याऊ भनेको छैन अहिलेसम्म। र अर्को तरकारी दुकानहरू मेरो घरको नजिक छ कि क्या जस्तो लाग्छ, उनीहरूले खै ल्याइदिनुहुन्छ कि जस्तो पनि छ।
Alright. So राजेश सरलाई चाहिँ इ कमर्स इन्डस्ट्रिज, नेपालको इ कमर्स इन्डस्ट्रिजमा इम्प्रुभ हुनुपर्ने कुराहरू चाहिँ के हो जस्तो लाग्छ?
अब इ कमर्सको सबभन्दा ऊ त विश्वसनीयता हो होइन, आफूले चाहेको र आफूले सोचेको जुन वस्तु हो त्यो वस्तु त्यही अनुसार डेलिभरी हुनु पर्यो। किनकि सबैभन्दा अलिकति त्यो अनलाइनमा चाहिँ नि अलिकति डर चाहिँ नि के हुन्छ भने आफूले सोचे जस्तो प्रडक्ट घर आइपुग्दैन कि भन्ने, त्यसमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
अलराइट, सो हामी क्वेसनको लगभग अन्त्यतर्फ नै छौँ। सो यो सेगमेन्ट चाहिँ this or that छ, म दुईटा दिन्छु, हजुरले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। Sunrise or sunset?
सनराइजले जहिले पनि सम्भावना खोल्छ होइन, सम्भावनाको कुरा sunrise।
So sunrise it is then. Tea or coffee?
म चाहिँ कफी पिउने व्यक्ति हो, coffee.
Cooking or being cooked for?
कुकिङमा मलाई खालि अमलेट मात्रै बनाउन आउँछ, त्यस कारण।
Alright, so obviously being cooked for. Books कि movies?
Books।
Android, iPhone?
मलाई आइफोनभन्दा एन्ड्रोइड सजिलो लाग्छ।
सजिलो। Alright. Baby girl or baby boy?
बच्चा भइदिए हुन्छ।
Alright. Bhuwan KC, Shiv Shrestha.
दुइटै यस्ता परम मित्रहरू पऱ्यो, अब कसलाई छान्ने?
एकजनालाई छान्नु पर्यो रे आज।
दुवै हो, तर अब शिवजीसँग चाहिँ कहिले कहिले अलिक बढी गफ हुन्छ मेरो, भुवनजीसँग चाहिँ अब यस्तै यस्तै गफ हुन्छ। शिवजीसँग चाहिँ उहाँ अलिकति के अरे आध्यात्मिक व्यक्ति भएको हुनाले पनि कहिले कहिले स्पिरिचुअल कुराहरू पनि हुन्छ उहाँसँग।
स्पिरिचुअल कुरा हुन्छ। करिश्मा मानन्धर र निरुता सिंह?
के को लागि? चलचित्रको लागि त अब
यो चाहिँ
भूमिका हेरेर हो।
पर्सनल लेभलमा चाहिँ महानायक राजेश हमालले करिश्मा मानन्धर र निरुता सिंह मध्ये एक भन्नु पर्यो भने कसको नाम लिनुहुन्छ?
दुवै हो, दुवै।
ल, in terms of acting
Acting त निरुता सिंह राम्रो छ।
Niruta Singh.
All right, there we go. We are done with the fun segment with
राजेश हमालले 30 वर्ष, लगभग 30 वर्षदेखि पसलका चिजहरू चाहिँ खाएको छैन, जस्तै चाउचाउ अरू साबुनहरू चाहिँ खाएको छैन भन्नुभएको थियो। साथीमार्टको यहाँ तल चाहिँ तपाईँले जे जे खानुहुन्न, जे जे प्रयोग गर्नुहुन्न त्यो चाहिँ यहाँ तल राखिएको छ है। अनि तपाईँले भनेको कुरा आम मानिसले मान्छन्? राजेश हमालले भनेको कुरा किन नखाने, किन नलाउने भन्ने अनुसार।
चाहिँ गर्न मिल्दैन। मैले आफूले रोज्ने भनेको चाहिँ नि आफ्नो शारीरिक बनावट, आफ्नो स्थिति, आफ्नो परिस्थिति हेरेर मैले रोज्ने हो र अर्को व्यक्तिले चाहिँ त्यही अनुसार आफ्नो रोजाइ रोज्नुपर्छ, होइन? त्यो खानपिनमा पनि लागु हुन्छ, त्यो विचारमा पनि लागु हुन्छ, त्यो माया प्रीतिमा पनि लागु हुन्छ, होइन? मैले लामो अवधिसम्म विवाह गरिनँ भनेर त्यो नै अनुकरणीय होइन। त्यो मेरो व्यक्तिगत धारणा हो, व्यक्तिगत सोचाइ हो, त्यो ममा मात्रै सीमित हुन्छ। अर्को व्यक्तिले फेरि आफ्नै हिसाबले सोच्नुपर्छ। त्यस कारण खानपिनको हिसाबमा चाहिँ त्यसरी जान मिल्दैन। मेरो आफ्नो शारीरिक बनावटले गर्दा होला या मेरो आफ्नो स्वादले गर्दा होला, त्यसकारण आफ्नो आफ्नो स्वाद अनुसार जानुपर्छ। र हरेक व्यक्तिलाई यही लिनुपर्छ भनेर पनि त भन्दैन नि साथी मार्टले, आफ्नो स्वाद अनुसार जानुहोस्। यो रुचाउनुहुन्छ भने अर्को रोज्नुहोस्, अर्को रुचाउनुहोस्, अर्को रोज्नुहोस्। त्यस कारण त त्यहाँ मल्टिपल आइटम्सहरू छ, होइन? त्यही नै हो। अर्को बिताको लागि चाहिँ नि कोसिस जारी छ, मेहनत गरिरहेको छु।
All right, there we go. हामीले एन्सर पाइसकेका छौँ। अर्को क्वेसन रहेको छ, राजेश हमाल सरको मन्थली खर्च कति हुन्छ अरे? के के अनुमान छ हाम्रो पत्रकार मित्रहरूबाट?
ठिकै हुन्छ, महँगो छ नि नेपाल, होइन? नेपाल महँगो छ, काठमाडौँ महँगो छ, अलिअलि पैसा त खर्च भइहाल्छ, खर्च हुन्छ।
यति नै भनेर चाहिँ हामीले सुन्न पाउँदैनौँ। Alright, there we go. Nepal महँगो देश छ होइन? अनि महानायक राजेश हमालले त्यही अनुसारले खर्च गर्नुहुन्छ भनेर बुझ्नु पर्यो हामीले, होइन त? अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि यो हप्ता यहाँले एकदमै इन्ट्रेस्टिङ देख्नु या सुन्नु भएको कुरा के छ अरे?
सबभन्दा इन्ट्रेस्टिङ कुरा त अब आजको भेला नै भयो, होइन? किनकि अन्य कार्यहरू त मेरो वर्षौँदेखि पनि चलिआएको छ। र साथी मार्ट मैले भन्नुको कारण किनभने विभिन्न प्रडक्टहरूको त म इन्डोर्समेन्ट गरेको छु विगतमा पनि र अहिले पनि, तर साथी मार्ट जुन कम्पनीलाई रिप्रेजेन्ट गर्छ र जस्तो किसिमको व्यवसाय सञ्चालन गर्छ यो चाहिँ मेरो पहिलो अनुभव हो। त्यस कारण यो पहिलो अनुभव भएको हुनाले पनि म साह्रै उत्सुक छु र मलाई यो एकदम इन्ट्रेस्टिङ लाग्छ।